धेरैजनाले भिडियोमा कमेन्ट्सहरू गरेर सोध्नुहुन्छ कि कसरी छोड्ने, कसरी छोड्ने भनेर। म दुईटा लेभल भन्नुहोस् कि एउटा बिग्रेको बानी छ, अब बानी बिग्रेको कारणले अलिअलि शारीरिक गाह्रो हुन थाल्यो अथवा निन्द्रा लाग्दैन तपाईँलाई खाँदाखेरि, सामान्य कुरा हो कि त्यो। निन्द्रा लाग्दैन, अलिअलि शारीरिक गाह्रो हुन्छ भनेपछि तपाईँ 15 डेजसम्म साइकियाट्रिक डक्टरलाई भेट्नुहोस् न, साइकियाट्रिक डक्टरलाई भेट्नुहोस्, उसँग औषधि लिनुहोस्, तपाईँलाई निन्द्रा लाग्न सजिलो बनाइदिन्छ, त्यहाँतिर ध्यान अलि नजाने बनाइदिन्छ, मनलाई अलिकति थाङथाङ थुङथुङ बनाइदिन्छ त्यो औषधिले। अनि 15 दिन तपाईँ त नखाइसकेपछि फिजिकल तपाईँको सबै समस्या हट्यो अनि तपाईँको छुटिहाल्यो नि त, अनि तपाईँ नर्मल लाइफमा फिर्ता जानुहोस्, सजिलो कि यसमा केही पनि गाह्रै छैन त। तर यदि एकदमै लामो समयसम्म तपाईँले खाइसक्नु भएको छ, एडिक्सनमा तपाईँ फसिसक्नु भएको छ भने अब 15 दिनमा तपाईँको ब्रेनको रिप्रोग्रामिङ हुँदैन, हुँदैन। तपाईँको त सोच्ने तरिकै नेगेटिभ छ नि, तपाईँको त सबै सम्बन्ध ध्वस्त छ नि, तपाईँको त जीवनमा तपाईँ कहाँ जाने भन्ने दिशा अहिले तपाईँसँग छैन नि, तपाईँको त यसरी सबै चिज भत्किएको छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा स्ट्रेसलाई टोलरेट गर्ने कुरा। स्ट्रेसलाई टोलरेट गर्ने कुन सेन्समा भनेको भने सबैको जीवनमा समस्या आइरहन्छ। यो समस्या आएकोलाई नर्मल मान्छेहरूले पनि, हामीले पनि समस्या आउँदा टेन्सन हामीले मनमा मान्छौँ। टेन्सन मान्नुको कारण के हो भनेदेखि अब यसलाई समाधान गर्ने कसरी त भनेर ब्रेन चल्छ नि त, होइन? स्ट्रेस हामीले लिन्छौँ अनि ब्रेन चल्छ अनि हामीले तरिकाहरू पत्ता लगाउँछौँ त्यसलाई समाधान गर्नको लागि। तर नर्मल मान्छेले पो तरिका पत्ता लगाए त, हामीले त के गर्यौँ भने त्यो टेन्सनलाई निको गर्नको लागि समाधान गर्नुको साटो रक्सीको सहारा लियौँ नि त, होइन र? एकचोटि गरेको कुरा होइन यो। टेन्सन भइरहेछ यार दारू खाइदिन्छु भन्छ भन्दैन मान्छेले, टेन्सन भइरहेछ यार विड पड्काइदिउँ न भन्छ कि भन्दैन मान्छेले? भन्छ नि। भनेपछि त जिन्दगीमा हरेकपल्ट टेन्सन आए पछाडि तपाईँ एल्कोहलमा अनि तपाईँको अरू ड्रग्समा तपाईँ डिपेन्डेन्ट हुनुहुन्छ 10 वर्षदेखि। अनि अहिले 15 दिन औषधि खाएर बाहिर गएर त्यत्रो 15 वर्षदेखिबाट तपाईँले थुपारेको जुन समस्या छ त्यो एकैचोटि गायब हुन्छ भने तपाईँको एक्सपेक्टेसन हो?